साथीहरू, तपाईँले सुन्नुभएको होला एन्ड्रोइड फोनको रुटिङ गर्ने, एन्ड्रोइड फोन रुटिङ गरेर विभिन्न कामहरू गर्ने, त्यस सम्बन्धी सुन्नुभएको होला। सो आजको यस भिडियोमा म तपाईँलाई रुटिङ भनेको के हो र यसका फाइदा तथा बेफाइदाहरू के कस्ता रहेका छन् यस भिडियोमा तपाईँलाई जानकारी दिनेछु। यस भिडियोलाई तपाईँहरू लास्टसम्म हेर्नुहोला। सो भिडियोलाई सुरु गरौँ। सो गाइस, फर्स्टमा रुटिङ भनेको के हो भन्दा तपाईँको एन्ड्रोइड फोनमा दिएका विभिन्न सफ्टवेयर सिस्टम हैन सेटिङहरू छन्, ती सबैलाई तपाईँले अब एक्सेस गर्ने, त्यसको रुटसम्म पुगेर त्यसलाई तपाईँले म्यानेज गर्ने सम्पूर्ण पावर तपाईँमा हुने कुरा हो, त्यो हुन्छ रुट। ओके, सो रुटसम्म पुगेर तपाईँले त्यसमा हैन सम्पूर्ण कस्टमाइजेसनहरू गर्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसारको। सो रुटिङको अब फाइदा र बेफाइदाहरू के कस्ता छन् हैन, त्यस सम्बन्धी तपाईँले जान्नु जरुरी हुन्छ रुट गर्नुभन्दा अगाडि। सो फर्स्टमा जानौँ यसका फाइदाहरूबारे। ओके, सो फर्स्ट फाइदा रहेको छ हैन तपाईँको कस्टम रोम फ्ल्यासिङ। तपाईँले आफ्नो एन्ड्रोइड मोबाइलमा विभिन्न टाइपको कस्टम रोमहरू फ्ल्यास गर्न सक्नुहुन्छ सजिलै। यदि तपाईँले रुट गर्नुभयो भने तपाईँले अब आफ्नो अहिले तपाईँको यदि मोबाइल किटक्याट भर्जनमा रनिङ गरिरहेको छ भने तपाईँले त्यसलाई ललिपप वा अन्य कुनै भर्जनमा अपग्रेड गर्न सक्नुहुन्छ। ओके, तपाईँले अब सफ्टवेयर अपडेटको कुनै अफिसियल नोटिसलाई कुरिरहनु पर्दैन, तपाईँले डाइरेक्ट विभिन्न भर्जनका कस्टम रोमहरूलाई आफ्नो मोबाइलमा सजिलै इन्स्टल गर्न सक्नुहुन्छ after rooting. Okay, so second फाइदा भनेको तपाईँको विभिन्न एपहरू रुट पर्मिसन चाहिने विभिन्न एपहरू तपाईँले पाउन सक्नुहुन्छ। हजारौँ एपहरू रहेका छन्, ती एपहरूलाई तपाईँले आफ्नो फोनमा सजिलै युज गर्न सक्नुहुन्छ बाई रुटिङ। ओके, सो तपाईँले रुट गरेको यदि तपाईँको डिभाइस छ भने तपाईँले ती एपहरूलाई युज गरेर विभिन्न फाइदा उठाउन सक्नुहुन्छ। जस्तै तपाईँ अब स्क्रिन रेकर्डिङ एपहरूको लागि, कुनै एपहरूको लागि होइन तपाईँलाई सुपर युजर पर्मिसन अर्थात् रुट पर्मिसन चाहिने हुन्छ। त्यसै गरी तपाईँको कुनै वाइफाई पासवर्ड भ्युवरहरू एपहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी वाइफाई ह्याकर भनेर त्यो दिएका छन् विभिन्न एपहरू, ती एपहरूलाई तपाईँले चलाउनुको लागि तपाईँको मोबाइल रुट हुनुपर्ने हुन्छ र त्यसका लागि पनि तपाईँको रुटिङले हेल्प गर्न सक्ने हुन्छ। सो अर्को फाइदा भनेको चाहिँ तपाईँको हुन्छ रुट गरिसक्नु भएपछि तपाईँले त्यसमा ओके सिस्टम एप्सहरू हुन्छ जुन तपाईँको म्यानुफ्याक्चरर वा डेभलपरले दिएका विभिन्न एप्सहरू हुन्छन्। मेनली तपाईँको एन्ड्रोइडमा तपाईँको गुगलका विभिन्न एप्सहरू हुन्छन् जस्तै play store, play music, okay यस्ता एपहरू हुन्छन् र तपाईँले ती एपहरूलाई पनि रुट गरिसक्नु भएपछि अनइन्स्टल गर्न सक्नुहुन्छ र त्यसलाई तपाईँको मोबाइलबाट हटाउन सक्नुहुन्छ, जसबाट तपाईँले फ्री इन्टरनल स्टोरेज होइन बढाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले विभिन्न एप्सहरू जुन एसडी कार्डमा होइन मुभ गर्न नमिल्ने एपहरू छन् तिनीहरूलाई सजिलै मुभ गर्न सक्नुहुन्छ रुट गर्नुभएपछि। त्यसै गरी तपाईँले सुन्नुभएको होला रुट गरिसक्नुभएपछि तपाईँले ब्याट्रीको पर्फर्मेन्स बढाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँको प्रोसेसरको पावर तपाईँले होइन सम्पूर्ण कुराहरू म्यानेज गर्न सक्नुहुन्छ, सम्पूर्ण तपाईँको हातमा हुन्छ। सो रुटिङका यी फाइदाहरूका साथसाथै तपाईँको बेफाइदाहरू पनि रहेका छन्। सो बेफाइदा नम्बर 1 मा रहेको छ तपाईँको फोनको जुन वारेन्टी हुन्छ त्यो हट्नेछ। जुन तपाईँको म्यानुफ्याक्चरर वा कम्पनीले तपाईँको फोनका लागि दिएको वारेन्टी हुन्छ त्यो वारेन्टी तपाईँको खारेज हुनेछ वा हट्नेछ। अब तपाईँले कम्पनीले दिएको सर्भिसहरूभन्दा विपरीत होइन आफ्नै इच्छाअनुसार तपाईँले रुटसम्म पुग्न खोज्नु भएपछि अब तपाईँले कम्पनीको वारेन्टी चाहिँ पाउन सक्नुहुन्न। र त्यसै गरी दोस्रो बेफाइदाको रूपमा लिन सक्नुहुन्छ तपाईँको कम्पनीले दिने हो कि त्यो मोबाइल फोनले दिने होइन अफिसियल सफ्टवेयर अपडेटहरूको तपाईँले नोटिफिकेसन पाउन सक्नुहुन्न, तपाईँ त्यसबाट चाहिँ वञ्चित हुनुहुनेछ। र तेस्रो नम्बरको कुरा गर्नुपर्दा तपाईँको बेफाइदामा के हुन्छ भन्दाखेरि तपाईँको रुट गरिसक्नु भएपछि ओके तपाईँको अब कम्पनीले दिने यस्ता विभिन्न सेक्युरिटीहरू छन् जुन मोबाइल फोनमा दिने, ओके ती सम्पूर्ण सेक्युरिटीहरू अलिकति विक हुनसक्छ। ओके, सो तपाईँले आफ्नो फोनको होइन रक्षा आफैले गर्नुपर्ने हुन्छ, सम्पूर्ण पावर तपाईँको हातमा हुन्छ र सम्पूर्ण जिम्मेवारी पनि तपाईँको हातमा हुन्छ रुटिङ गर्दाखेरि। त्यसै गरी तपाईँले रुट गर्दाखेरि होइन रुटिङ प्रोसेसमा तपाईँले बिचमा केही सानो मिस्टेक गरिदिनु भयो भने पनि तपाईँको मोबाइल फोन ब्रिक हुनसक्छ। ब्रिक मतलब तपाईँको मोबाइल फोन होइन एउटा इँटा जस्तो हुनसक्छ क्या होइन, जस्ट तपाईँले हेर्न सक्नुहुन्छ बट त्यसमा केही फङ्सनिङ गर्न सक्नुहुन्न, तपाईँको मोबाइल फोन अड्किन सक्छ, ओके बिग्रिन सक्छ। सो रुटिङ गर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने हुन्छ, ओके राम्ररी रुट गर्नुपर्ने हुन्छ र त्यसमा पनि एउटा खतरा रहेको छ। सो तपाईँले रुटिङका यी फाइदा तथा बेफाइदाहरू पाउन सक्नुहुन्छ र तपाईँ अब आफै सोच्नुहोस् कि मेरो लागि रुट गर्ने वा नगर्ने। म चाहिँ तपाईँलाई रिकमेन्ड गर्छु, तपाईँको आवश्यकता अनुसार तपाईँले होइन रुटिङ गर्न सक्नुहुन्छ, नगर्न नि सक्नुहुन्छ, तर रुटिङ नगर्दै राम्रो हुन्छ मेरो विचारमा चाहिँ। अब तपाईँहरूको विचार के छ कमेन्टमा पनि लेखिदिनु होला। र तपाईँले अब रुट चाहिँ कसरी गर्ने, लास्ट फाइनल्ली तपाईँले अब रुट गर्नको लागि विभिन्न सफ्टवेयरहरू पाउन सक्नुहुन्छ, किङ रुट, किङ्गो रुट, ओके त्यस्ता वान क्लिक रुट मेथड भन्छ, तपाईँले एक क्लिकमा होइन स्टार्ट गरेर तपाईँले रुट गर्न सक्नुहुन्छ। सो किङ रुट, किङ्गो रुटबाट यदि रुट नभएका मोबाइलहरूलाई चाहिँ तपाईँले तपाईँको कम्प्युटरमा होइन कुनै फ्ल्यासिङ सफ्टवेयरहरूको मद्दतबाट तपाईँले फ्ल्यास गराएर रुट गर्न सक्नुहुन्छ। तर तपाईँले अब रुट गर्नै पऱ्यो भने तपाईँले वान क्लिक मेथड पहिला ट्राई गर्नुहोस्, यदि भएन भने मात्र तपाईँले flashing method, custom ROM flashing method वा कस्टम रुटको फाइलहरू राखेर फ्ल्यास गराउनुहोस् तपाईँको ल्यापटपबाट। सो मैले पनि रुट गराएको थिएँ बट मेरो एक्सपिरियन्स चाहिँ एकदम नराम्रो भयो, किनभने रुटिङ गरेपछि मेरो मोबाइलमा विभिन्न प्रब्लमहरू आउन थालेको थियो। सो म चाहिँ रुट गर्नलाई रिकमेन्ड गर्दिनँ। तपाईँको के छ सुझाव, ओके, ओपिनियन तल कमेन्ट बक्समा लेखिदिनुहोस्। सो गाइज, आजको लागि यति नै भिडियो। सो यस भिडियोलाई मन परेमा प्लिज लाइक गर्नुहोस्, मन नपरे डिसलाइक गर्नुहोस्। ओके, सो हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने सब्सक्राइब गरेर घन्टीको आइकनमा ट्याप गर्नुहोस्। So thank guys for watching this video. Jay Nepal.